यसले चाहिँ रिजल्ट पनि एकदमै चाँडो निकाल्छ।
भन्नाले कति टाइम पिरियड?
यसले चाहिँ 12 मिनट्समै यसले रिजल्टहरू दिन सुरु गर्छ। यसलाई चाहिँ हामीले अर्को भाषामा इन्टिग्रेटेड मेसिन्स पनि भन्छौँ। हरेक टेस्टको मेथड अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेसिन्सहरू हुने गर्थ्यो, जसले गर्दाखेरि चाहिँ स्याम्पल प्रोसेसिङ टेस्टहरूमा टाइम लाग्ने गर्थ्यो। यसमा चाहिँ सेन्ट्रिफ्युज पनि यसैमा सुविधा छ। यसले चाहिँ जब हामीले ट्युब राख्छौँ यहाँनिर, जस्तो यो चाहिँ हाम्रो ट्युब राख्ने ठाउँ हो, यसमा चाहिँ हामीले एकैचोटि चाहिँ 190वटा चाहिँ स्याम्पल अनलोड गर्न सक्छौँ। प्लाज्मा, सेरम र अनि सेलहरू चाहिँ छुट्याउनु पर्ने एउटा प्रविधि हुन्छ। त्यसको लागि म्यानुअली हामीले डिफ्रेन्टली जुन गर्नु पर्थ्यो, यसमा यो गर्नु पर्दैन।
त्यो सेन्ट्रिफ्युजको प्रोसेसबाट चाहिँ छुट्टिने हो?
छुट्टिने हो। जस्तो त्यो कुरा चाहिँ यसैमा अभाइलेबल छ, यही मेसिन्समा अभाइलेबल छ। यसलाई चाहिँ कति आरपिएममा घुम्दाखेरि चाहिँ छुट्टिन्छ भन्ने कुराहरू यसैले डिटरमाइन गर्छ, किनभने यसमा चाहिँ सेन्सर छ, जसले गर्दाखेरि चाहिँ अब यो स्याम्पल चाहिँ बायोकेमिस्ट्रीको लागि र हर्मोनल टेस्टको लागि चाहिँ फिट छ भन्ने कुरा थाहा पाइसकेपछि बल्ल उसले चाहिँ पठाउँछ।